गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। द्वापर युग, सत्ययुग, त्रेता युग र कलियुगमा तपाईको लागि अहिलेसम्मको 5000 वर्ष यताकै कैयौँ जन्म जन्मपछिको यस्तो विनाशकारी महासङ्कटकारी दुर्भाग्यवश यस्तो सूर्यग्रहण लाग्दैछ, जो 2081 साल चैत्र 16 गते भोलि। र धनु राशिका लागि कस्तो रहन्छ, के अरे मकर राशिका लागि म समग्रमा लिएर उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूका लागि आउनेवाला समय, आउनेवाला भविष्य, राम्रो नराम्रो प्रतिफल के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 साल चैत्र 16 गते लाग्दै गरेको विनाशकारी जुन सङ्कटकारी जुन सूर्यग्रहण छ, यो 2081 साल चैत्र महिना जुन लाग्दैछ, 6वटा यस्ता अशुभ विनाशकारी योगहरू रहेका छन्। विष योग, प्रेत योग, तपाईको लागि चण्डाल योग, चन्द्रग्रहण, सूर्यग्रहण दोष र षष्ठ ग्रह योगहरू परेको छ। भोलिको दिन यो कलियुगकै महा अशुभ योग हो, जसका कारणले मकर राशि भएका व्यक्तिहरूको लागि शनिको गोचर तेस्रो घरमा हुनेछ र यो गोचर चाहिँ तपाईको लागि र यो ग्रहण तपाईको लागि तेस्रो घरमा लाग्दैछ। मकर राशिलाई भोलि बेलुकाबाट निकै जीवनमा खुसीको खबर पनि छ। मकर राशिका व्यक्तिहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज, मान, सम्मान, इज्जत, धन, नयाँ जीवन, सन्तान प्राप्ति, विवाहको लागि अब बाजा बजाउने, नाच्ने, गाउने या कसरी स्वागत गर्ने विभिन्न कुराहरू एउटा खुसीको योगहरू पनि छ। कसरी, किन भन्नुहोला हजुरहरूले। 7.5 वर्षमा तपाईँ मरेर, बाँचेर, रोएर, कराएर अनेक प्रकारका कष्ट, सुसाइड गर्ने, मृत्युका योगहरू पनि भए होलान्, तर अब नयाँ जीवनको एउटा प्राप्ति हुँदैछ। शनिदेव तपाईको लागि राशि परिवर्तन गर्दै गर्दा मीन राशिमा प्रवेश गर्दा मकर राशिलाई 7.5 वर्षको दशाबाट मुक्ति प्राप्त हुँदैछ, तपाईको समाप्त हुँदैछ, जसका कारणले अब आउनेवाला समयमा भाग्यको वृद्धि हुनेछ। सूर्य जस्तै तपाईको भाग्य चम्कनेछ। जीवनमा मान, सम्मान, इज्जत, धन, आर्थिक पक्षमा सुधार हुनेछ। ऋणबाट मुक्ति प्राप्ति गर्ने योगहरू बनेका छन्। सुख, शान्ति, समृद्धिको योगहरू बनेको छ। भाग्य दिन प्रतिदिन चम्कँदै जानेछ र आँटेका ताकेका कार्यहरू पूर्ण हुनेछन्। यस राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा मकर राशिलाई पैसै पैसा, मालै माल, सम्पत्तिको योगहरू बनेको छ, जसका कारणले अत्यन्त प्रभावशाली व्यक्तिको समर्थन, राज्यको समर्थन, घर गाडीको समर्थनहरू, दोब्बर लाभहरू, इज्जत, मान, सम्मान, आफ्नो पारिवारिक सदस्य बीचमा कहीँ घुम्न फिर्न, पैसाको बारेमा तपाईको लागि उन्नति प्रगतिहरू, कार्यहरूमा विशेष प्रेम दृष्टिकोणबाट प्रियजनप्रतिको राम्रो प्रतिफल परिणाम, अनेक प्रकारका खुसीहरू, योगहरू, घुम्ने फिर्ने, मनमा शान्तिका प्रभावहरू, दिनभरि फाइदा पुग्ने सुन्दर रोमान्स रोमान्टिकका योगहरू रहेका छन् र राम्रो महसुस गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध बलिरहेको छ। भोलिको दिनमा तपाईको यात्रा गर्दाबाट जोगिनु होला ग्रहणमा। अन्य जीवन राम्रो छ, स्वास्थ्य राम्रो छ, आर्थिक चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, घर परिवार, दाजुभाइ दिदीबहिनीप्रतिको राम्रो योगहरू बनाएको छ। शनिको दशा सिद्धिँदै गर्दा यस मकर राशिका व्यक्तिहरूलाई तपाईको तेस्रो घरमा शनि यसले साढे सातीको दशा समाप्त भएर चल अचल सम्पत्ति र यात्राको योगहरू, धर्मकर्मसँग सम्बन्धित तपाईको नवौँ घरमा, बाह्रौँ घरमा दृष्टि रहेको छ। छोटो दूरी, लामो दूरीको यात्रा, विदेश यात्रा, वर्षभरि नै यात्रा गर्ने अवसरहरू मकर राशिलाई प्राप्त भएको छ। एक ठाउँबाट अर्को ठाउँमा सहरमा जाने विभिन्न योगहरू रहेका छन्। धार्मिक विषयहरूमा तपाईको रुचि बढ्छ। दाजुभाइ दिदीबहिनी आफन्तप्रतिको मधुर योगहरू, सम्बन्ध, छोराछोरीको प्रगति उन्नति, साथमा तपाईको विभिन्न सङ्ख्याहरूको वृद्धि हुने, बुद्धि तपाईको चलाक तरिकाले अगाडि बढ्न सक्ने, यहाँ तपाईको लागि अनेक प्रकारको राम्रो राम्रो प्रतिफल परिणाम, आफूले गरेको परिश्रम अनुसारको फल प्राप्ति, सफलताका योगहरू तपाईका जीवनमा देखेका छन्। मान, सम्मान, इज्जत, धनको योगहरू छ। आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ, जसका कारणले धर्म कर्म, विदेश यात्रा, विदेशबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू गर्ने योगहरू बनेका छन्। मकर राशिका व्यक्तिलाई तपाईको कुण्डली तेस्रो भावमा सूर्यग्रहण लाग्दैछ, जसका कारणले गर्दा यो समय तपाईका जीवनमा साढे सातीबाट मुक्त प्राप्त गरेर जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, मान सम्मानको नयाँ कार्यको सुरुवातहरू, तपाईँको जीवनमा राम्रो राम्रो परिश्रमको मान सम्मानको इज्जतहरू तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले आउनेवाला समयमा तपाईँको भाग्य चम्कनेछ, खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। बुद्धिमान र कौशलता प्रभावले अगाडि बढ्नुहोस्। यात्रा गर्ने राम्रो छ, नयाँ योजनाहरू राम्रा रहेका छन्। मकर राशिका व्यक्तिहरूलाई खुसीहरू प्राप्ति हुनेछ। मकर राशिका व्यक्तिहरूलाई यो समय तपाईँको मान सम्मान इज्जतले शुभ साबित। शनिदेव तपाईँको धनको घरमा गोचर गर्नुहुनेछ, जसले पैतृक सम्पत्ति, अचल सम्पत्ति शनिदेवको पूर्ण तेस्रो घरमा आउने बित्तिकै तपाईँको जहाँ सूर्य, बुध, चन्द्रमा, शुक्र, राहु पहिल्यै उपस्थित छन्, जसले तपाईँको लागि अत्यन्त मङ्गलकारी योग बनाएको छ। मङ्गल कर्कट राशिमा नीच छन्, जसका कारणले गर्दा केतुको प्रभाव हुन्छ। तपाईँको तेस्रो घरमा ग्रहण लाग्ने भएका कारणले ग्रहण सँगसँगै यहाँ शुभ प्रभावहरू साढे साती सकिने बित्तिकै तपाईँको लागि बिस्तारै तपाईँ आफ्नो ट्र्याकमा अब नयाँ जीवनको प्रारम्भ, खुसीहरू, शान्तिहरू, मनमा राम्रो प्रतिफल परिणामहरू, तपाईँको अद्भुत नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने अवसरहरू प्राप्ति हुनेछन्। यसका कारणले गर्दा मकर राशिलाई लग्जरी लाइफहरूको प्राप्ति हुनेछ। यदि मकर राशि हुनुहुन्छ भने कुनै यदि तपाईँले भोलि ग्रहणको बेलामा शान्ति गर्न चाहनुहुन्छ भने मकर राशिका व्यक्तिलाई शनिदेव नियाका ग्रह, तपाईँको शनिका देवता, यसले चाहिँ तपाईँको सुन्दरकाण्ड हनुमानको पाठ गर्ने, ओम श्रीम बलस्सालाय मन्त्रको जप गर्ने या ओम श्री हनुमते नमः मन्त्रको जप गर्ने, शनिदेवको यसलाई चाहिँ तपाईँले कालो छाला, कालो छाता, काइयो अनि घोडाको नाल, तोरीको तेल, फलामका भाँडाहरू आदि तिल दान गर्ने, हनुमान चालिसाको पाठ गर्ने, सुन्दरकाण्डको पाठ गर्ने, सम्पूर्ण अशुभ प्रभावहरूबाट मुक्ति प्राप्त गरेर शनिदेवको कृपा आशीर्वादहरू हजुरलाई प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव। त्यहाँ टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँले मलाई यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि यति नै। म सम्पूर्ण
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।